अहिले हामी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 उद्योग वाणिज्य संघ जितपुरमा छौँ र विशेष यसको आज रिपोर्टिङ के को लागि गइरहेछ यो जानकारीको लागि म आफै स्वयं यहाँ नियम अनुसार के कसरी भयो भने अहिले म यो लगभग यानि कि ठ्याक्क 30 दिन भइसक्यो, यानि 3 वर्षको अवधि हुन्छ, जुन कि 3 वर्ष बितेर ठ्याक्क 1 महिना भयो, यानि 1 महिनाको भित्रमा 3 वर्ष 1 दिनदेखि भइसकेपछि त्यसमा आफ्नो व्यापार सङ्घको अध्यक्ष या जुनसुकै पद अधिकारी बसेर हामीलाई अब यसको चुनाव गर्ने कि 1 देखि 6 महिनासम्मको समय बढाउने अनि त्यसको भित्रमा आफ्नो पोस्ट अनुसार यानि पद अनुसार कामकाज गर्ने। तर यो उद्योग वाणिज्य संघ जितपुरमा भएको छैन। अब किन भएन, कसरी भएन, अब यस कारणको लागि अब यहाँ मानौ कि अहिले यहाँ यत्रा यत्रा ठुला ठुला कम्पनी रहेको छ, यदि कुनै कम्पनीलाई केही भयो भने यहाँ कसले हेर्छ? एकजना हाम्रो अहिले कर्मचारी दिपेश यादवजी हुनुहुन्छ, जुन कि मानौ अब अशोक स्टिल, जगदम्बा ठुला ठुला कम्पनीलाई कुनै आपत या कुनै कार्य अहिले तुरुन्त भयो भने कहाँ सम्पर्क गर्ने, कसको जिम्मेवारी हुन्छ, कुन ठाउँमा जाने? अहिलेसम्म कुनै पदको छैनौँ, तैपनि म अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँ भने म उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष हुँ र म उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुँ भनेर आफूलाई गर्व गरेर पद छु भनेर आसन ग्रहण गर्नुभएछ, जबकि ऐन अनुसार यो खत्तम यानि सखा भइसकेको छ। अब त्यसको लागि अब हामी विशेष पद अध्यक्ष, उपाध्यक्ष या वरिष्ठ सल्लाहकारसँग हामी कुराकानी गर्नेछौँ।
निश्चय पनि तपाईँले जुन प्रश्न सोध्नु भएको छ समसामयिक विषयमा छ। अस्ति पनि यस विषयमा चाहिँ महासचिव प्रकाश गिरीले फेसबुक मार्फत आफ्नो धारणा चाहिँ केही सार्वजनिक गर्नुभएको थियो, मैले हेरेको थिएँ र निश्चय पनि उहाँले पनि भन्नुभएको थियो पदावधि चाहिँ 3 वर्षको तपाईँको असार 11 गते मलाई लाग्छ त्यो समाप्त भइसकेको छ र एक महिना तपाईँले भनेअनुसार ढिलो भइसकेको छ। तथापि विधानले के पनि भन्छ कि असार मसान्तको 3 महिनाभित्रमा चाहिँ तेस्रो साधारण सभा गर्दैन, तेस्रो साधारण सभा नै अधिवेशन हुन्छ भनेपछि अहिले नै ढिलो भइसकेको त छैन, तर अब चाहिँ अधिवेशनको मिति तोक्नुपर्ने चाहिँ तत्कारो देखिएको छ। यद्यपि विधानले एउटा अर्को व्यवस्था पनि गरेको छ, कुनै विशेष परिस्थिति छ र कार्य समितिमा सर्वसम्मति छ भने पदावधि नसकिँदै तपाईँको 5 महिना दिन थप्न सक्ने चाहिँ त्यो प्रावधान छ। त्यो 5 महिना थपिएको नथपिएको मलाई जानकारी भएन, तर यदि अब चाहिँ अब त्यो 1 महिना बितिसकेको छ र त्यो 5 महिनाको पदावधि चाहिँ थपिएको छैन भने अब डाइरेक्ट तपाईँको यो 3 महिनाभित्र नै अधिवेशनको मिति तोकेर चाहिँ अधिवेशन गरेको राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
त्यहाँ दुईटा कुरो भन्नु, एउटा इन भन्नुभयो, एउटा आउट भन्नुभयो। इन भनेको 3 इयर्स यानि 3 वर्ष यानि ननाघेको बिचमै तपाईँले घोषणा गर्नुपर्छ र अर्को 3 महिनाको भित्रमा घोषणा गर्नुपर्छ। त्यो त अलि प्रष्ट गर्नु न।
होइन, यस्तो छ, 3 वर्षको कार्यकाल त हो, 3 वर्ष तपाईँले त नो डाउट तपाईँले काम गर्न पाउनुभयो, त्यसको 3 महिनाभित्रमा तपाईँले चाहिँ अधिवेशन गरिसक्नुपर्ने हुन्छ होइन। 3 महिनामा गरिसक्नुपर्ने भएको भने तपाईँको पदावधि भनेको 1 महिना सकिसकेपछि पनि आज पनि तपाईँको 1 महिनाको दिन राखेर चाहिँ अधिवेशनको मिति बोलाउन सक्नुहुन्छ, त्यो पनि वैधानिक नै हुन्छ। अधिमा तपाईँको 1 महिनाको मितिमा 2 महिनाको असोज मसान्तसम्मको तपाईँले राखेर अधिवेशन गर्न सक्नुहुन्छ, त्यस्तो केही छैन, हामीले गर्न सक्छौँ।
अहिले हाम्रो जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई के निवर्तमान भन्ने कि
होइन, वर्तमान अध्यक्ष नै हुनुहुन्छ उहाँ, एकदम वर्तमान हुनुहुन्छ।
वर्तमान नै हुनुहुन्छ।
जबसम्म अधिवेशन हुँदैन, जबसम्म उहाँले नेतृत्व हस्तान्तरण गर्नुहुन्न तबसम्म उहाँ वर्तमान अध्यक्ष नै हुनुहुन्छ। अब यो यति मात्रै कुरो रह्यो कि 3 वर्ष कार्यकाल सकिसकेपछि तपाईँको त्यसरी
सोच भएन,
दूरगामी असर पार्ने निर्णयहरू चाहिँ गर्नु भएन। अब अधिवेशनको तयारीमा लाग्नु पर्यो, अधिवेशन गराउनु पर्यो भन्ने हो।
केही सूचना केही जानकारी भएन,
एक हिसाबले काम चलाउ सरकार जसरी भन्छ पदावधि सकेपछि त्यो हिसाबले भयो भन्नु खोजिएको छ।
टिट फर ट्याट जस्ताको त्यस्तै चलोस् भनेर
होइन, त्यस्तो पनि होइन, राम्रै चलिराखेको छ, त्यसरी किन भन्नुहुन्छ?
होइन। त्यो अहिले अवधि त भएछ नि, तपाईँले त एकदम पोजिसन लिनु भएन। जस्तो कि 3 वर्ष दिइदियो भने 3 महिना त्यो त तपाईँको हो नि, जुन मत दिएर या सर्वसहमतिले तपाईँले 3 वर्ष दिइसक्यो, त्यो 3 वर्षको बाहिर 1 दिन या 2 दिन भयो भने त्यो दिन त तपाईँले गर्नु भएन नि, त्यो 3 महिना तपाईँको हो। यो रुल्स त तपाईँले थाहा छ नि। अल जति हाम्रो व्यापारी छ उहाँहरूलाई त यो 3 महिना जानकारी छैन नि, सबैजना त पढे लेखेको छैन, तर 3 वर्षको त उसको मत दिएको हो नि।
हजुर,
जस्तो कि यो 5 वर्षको गभर्मेन्ट हुन्छ, अब 4 महिनामा ढल्छ, 2 महिनामा ढल्छ, कोही 1 वर्षमा ढल्छ, तर मत दिएको त 5 वर्षको हो। त्यसरी त्यो व्यापार सङ्घलाई दिएको मत त 3 वर्षको हो। यो 3 महिना त जसले पढेको छ त्यसलाई नै सम्झिन्छ। यसको बारेमा के छ र?
अनि तपाईँले भन्नुभएको सही कुरो, जस्तै नेपाल गभर्मेन्टको 5 वर्षको कार्यकाल हुन्छ भने त्यो 5 वर्षभित्रमा नै उसले चुनाव गराएर ह्यान्डओभर गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले भन्न खोज्नुभएको उद्योग वाणिज्य सङ्घको पनि यदि 3 वर्षको कार्यकाल छ भने 3 वर्ष कार्यकाल नबित्दै तपाईँको ह्यान्डओभर गर्नुपर्ने हुन्छ भन्ने तपाईँको मनसाय मैले बुझिरहेको छु। तर अब सङ्घ संस्था हो, ढिलो चाँडो हुन्छ, त्यसमा केही अन्यथा लिनु पर्दैन र अहिले पनि केही बिग्रेको छैन। 3 महिनाभित्रमा अधिवेशन गराएर गर्नुहुन्छ मलाई लाग्छ।
होइन, ठिक छ, त्यो त गराइदिनुहुन्छ भने तैपनि तपाईँ एउटा मतलब अब एउटा पोजिसनमा बसेको, एउटा लिडरसिप भएको, तपाईँ त्यति पोजिसन बुझ्नुहुन्न भने आम नागरिकले के बुझ्छ? यो तपाईँले भनेको होइन, हाम्रो सेक्रेटरी हो, जुन अहिले वर्तमान हुनुहुन्छ हाम्रो त्यसलाई सल्लाह सुझाव छ।
अब हेर्नुहोस्, होइन, सङ्घ संस्था चलाइराख्दाखेरि विविध समस्याहरू छन्, विविध कारणहरू हुन्छन्। मैले बुझेअनुसार उद्योग वाणिज्य सङ्घको अहिले रिनोभेसनको काम चलिरहेको थियो, अधुरो कामहरू नगरपालिकाको चलिराखेको थियो। त्यो बिचमा अधिवेशन गर्न उचित थिएन। असार मसान्तको व्यवसायीहरूलाई पनि तपाईँको असार मसान्तमा धेरै धेरै चाप हुन्छ होइन, व्यापारको आफ्नो इयर इन्डिङको होइन, त्यतिखेर पनि उपयुक्त हुँदैन।
हजुर,
तर अहिले चाहिँ साउन भदौसम्म 2 महिना चाहिँ अलिकति फुर्सदको समय हुन्छ। भदौ लास्टसम्म गर्दा पनि त्यति फरक पर्दैन। जहाँसम्म असोजतिर जानुभयो भने फेरि अलिकति गाह्रो हुन्छ, किनभने दसैँ तिहार छठको व्यापारको सिलसिला हुन्छ, त्यतिखेर अलिकति गाह्रो हुन्छ।
जस्तो कि अध्यक्ष एउटा मेन मेरो भनाइ के रहेछ भने जुन पद अधिकारी ज्यूहरू हुनुहुन्छ उहाँले 8 जना 10 जना कति हुन्छ त्यो बसेर त्यो एउटा सूचना र डेट प्रकाशित गरिदियो भने त्यो राम्रो हुँदैन थियो।
धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, गर्नुहुन्छ होला भनेर त्यो उनीहरूले गर्नुहुन्छ, उहाँहरूले लागिराख्नु भएको छ।
त्यही हो।
तपाईँहरू त्यसरी नसोच्नुहोस्, उहाँहरू लागिराख्नु भएको छ, समयमा अधिवेशन हुन्छ, यति तपाईँ ढुक्क हुनुहोस् भन्ने धन्यवाद।
हस्, धन्यवाद।
जबसम्म निर्वाचन हुँदैन हैन, तबसम्म जसको जे पद छ उसलाई त्यही पदद्वारा नै तपाईहरुले सम्बोधन गर्नुपर्ने हुन्छ है।
हजुर हजुर,
अब तपाईको एउटा अर्को पनि सुरुमै तपाईले भनिदिइहाल्नुभयो कि 3 वर्षसम्म जुन पद दिइएको थियो, कुनै पद चाहिँ सर्वसम्मतबाट आएको, जस्तै हाम्रो अध्यक्ष चाहिँ सर्वसम्मतबाट आउनुभएको र बाँकी पदाधिकारीज्यू चाहिँ निर्वाचित भएको हैन।
निर्वाचित
जुन तपाईले भन्नुभयो कि 3 वर्ष नागिसकेपछि पनि के कुरामा सम्बोधन गर्ने भन्दाखेरि अहिले पनि सम्बोधन गर्नुपर्ने कुरामा चाहिँ मलाई व्यवसायी साथीहरूले महासचिव नै भन्नुपर्ने हुन्छ।
त्यो त 100%, तर वर्तमान भन्न पाइँदैन।
हजुर, यस्तो हो, जबसम्म निर्वाचन प्रणालीमा हामी जाँदैनौँ र जबसम्म मेरो माइनेट मैले अरूलाई ह्यान्डओभर गर्दिनँ तबसम्म मै नै हो महासचिव।
त्यो त। तर अहिले तपाईँले यो 3 वर्ष बितेर 1 महिना समथिङ भयो, नै चुनावकोमा गयो, नै त्यो व्यापारीसँग अब 3 महिना या 5 महिना हामी थप गऱ्यौँ, यसको बारेमा एउटा तपाईँ आफ्नो धारणा बताउनुहोस्।
यो यस्तो छ, जस्तै हाम्रो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ 2082 1 महिना वैशाखमा 16 गतेको दिन नै हामीले सूचना निकालिसकेका थियौँ हैन।
हजुर,
तपाईँले त्यो सूचना मेरो फेसबुक वालबाट हेर्न सक्नुहुन्छ, उद्योग वाणिज्य सङ्घको आधिकारिक पेजबाट हेर्न सक्नुहुन्छ, जसमा चाहिँ हामीले चाहिँ सदस्यता प्रमाणपत्र नवीकरण गर्नको लागि तथा उद्यमी व्यवसायहरूलाई चाहिँ आउने निर्वाचनको लागि चाहिँ तयार रहन अनुरोध पनि गरेका छौँ। त्यो चाहिँ हामीले पत्र चाहिँ निकालिसकेको छौँ।
अब तपाईँहरूको मेन अहिलेको चाहिँ चासोको विषय के हो भन्दाखेरि चाहिँ उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरूले चाहिँ अहिलेसम्म किन निर्वाचनको मिति चाहिँ तोक्नु भएन भनेर यो चाहिँ अहिले व्यापक अलिकति चाहिँ अहिले प्रचार प्रसार भएको यो कुरा चाहिँ।
यहाँ 6 महिना। हजुर
अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने स्पेसली म चाहिँ सम्पूर्ण पत्रकार साथीहरू चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जितपुर उद्योग वाणिज्य संघ चाहिँ होइन, यो चाहिँ अहिले जितपुर सिमरा नगर उद्योग वाणिज्य संघ होइन।
हजुर,
अब पहिलाका टिमले चाहिँ लगभग लगभग 1.5 वर्षको अवधि चाहिँ एक्स्ट्रा उहाँहरूले युज गर्नुभएको थियो। अब के कारणले युज गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला। हाम्रो चाहिँ 1 महिना पनि अहिले नआएको छैन। असाढ 20 गतेबाट तपाईँको आज साउन सायद 13-14 गते होला, 13-14 गते। तर यो 14 दिनको लागि चाहिँ विभिन्न किसिमको टिका टिप्पणीहरू चाहिँ हामीले देख्यौँ। तर कोही साथीहरूले चाहिँ एउटा कुरा चाहिँ के बुझ्नु भएन भने कि हामीले बल्ल तल्ल नगरपालिकाबाट केही पैसा प्राप्त गऱ्यौँ र हामीले तेस्रो तल्लाको चाहिँ भवन चाहिँ हामीले बनाउँदैछौँ। अब यहाँ एउटा गम्भीर प्रश्न चाहिँ मेरो मनमा चाहिँ के उठ्दैछ भन्दाखेरि, के आउँदैछ भन्दाखेरि चाहिँ कि साथीहरूलाई पदको मात्र चिन्ता हो कि विकासतिरको पनि ध्यान हो, होइन? मानौ भोलि नै निर्वाचन होला रे, अनि त्यसपछि के त, होइन?
जस्तो तपाईँ भन्नुभयो कि विकास जनताको भन्नुहोस् या व्यापारीको भन्नु, उहाँहरूको काम हो या सहमति दिइदिनु या आफ्नो मत दिइदिनु। सहमति दिएको र मत दिएको जिम्मेवार व्यक्तिको नेतृत्व हुन्छ कि व्यापारी भेगमा या जुन सेक्टरमा हुनुहुन्छ के गर्नुहुन्छ that is your matter हुन्छ, त्यो तपाईँको जिम्मेवारी हुन्छ। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ के गर्नुहुन्न त्यो व्यापारीको हक हितमा तपाईँको जिम्मेवारी हो नि।
हो।
अनि त्यसमा तपाईँले भन्नुभयो कि विकासको र अर्को कुरो यहाँको कुरो त्यो त भएन नि, कि किन भएन?
कुन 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 कुरामा?
अब जस्तो सपोज जस्ट 1 मिनट, अनि तपाईँले भन्नुभयो योभन्दा अगाडि 1.5 वर्ष उहाँहरूले केही माइनेटिङ या केही शब्द लेखेर दिनुभयो होला।
हजुर, यस्तो छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूलाई एउटा कुरा चाहिँ के म ध्यान पनि आकर्षण गराउन चाहन्छु। यो प्रश्न चाहिँ तपाईँहरूले जुन यो निर्वाचनको लागि जति किसिमको जुन तपाईँहरूले प्रश्नहरू गर्नुभयो नि, तपाईँ मात्र नभएर अरू पनि पत्रकार साथीहरूले, जुन बेला हामीले महोत्सव लगाएको थियो नि त्यतिखेर पनि मै महासचिव थिएँ।
हजुर हजुर हजुर
तपाईँहरू एकचोटि पनि आएर मसँग महोत्सवमा के भयो, पैसा कहाँ गयो, कसले के काम गर्यो, पैसा खायो कि पचायो, कास त्यति प्रश्न तपाईँहरूले गरिदिनु भएको भए हाम्रो भवन पनि निर्माण सकिसकेको हुन्थ्यो होला। एउटा कुरा सुन्नुहोस् है, तर यहाँ मैले अघि पनि तपाईँलाई रिपिट गर्दैछु, हामीले माइनोरिटिङ गरेको छौँ कि छैनौँ भन्दाखेरि पनि हामीसँग चाहेमा विधानअनुसार चाहिँ हामीले 5-6 महिना बढाउन सक्छौँ।
हजुर हजुर छ छ छ त्यो छ
त्यो भित्र नै हाम्रो चुनाव हुन्छ, यसमा तपाईँ ढुक्क भएर बस्नुहोस्, यो ठुलो कुरा भएन। यो हामीले भोलि पनि बसेर हामीले माइनोरिटिङ गर्न सक्छौँ। एउटा कुरा, किनभने यो एउटा कम्युनिटी बेस्ड संस्था हो होइन, कम्युनिटी व्यवसायीहरूले सबैले मिलेर आफैले सर्कल मिलेर बनाएको संस्था हो।
आफैले सर्कल मिलेर बनाएको हो,
यसमा अलिकति तलमाथि चल्छ, किनभने यो कुनै वडा जस्तो, मेयर जस्तो अथवा यो प्रदेशको सांसद जस्तो यस्तो खालको यो पदहरू होइन, यो पोलिटिक्स होइन, व्यापारिक हो।
पोलिटिक्स होइन, यो व्यापारी नगरी हो, व्यापारी क्षेत्र हो।
उहाँहरू मिलेर सल्लाहकार ज्यूहरूबाट हामीले यदि ल ठिकै छ बढाउन, व्यवसायहरू बढाउन भन्दाखेरि हामीले बढाउन मिल्यो। यो ठुलो कुरा विषय, यो चुनौतीको विषय पनि होइन, ठुलो विषय पनि होइन। तर एउटा कुरा म अहिले पनि के भन्न चाहन्छु भने हामीहरू व्यापारी साथीहरू अथवा जति पनि जुन अग्रज व्यक्तिहरू हुनुहुन्छ, जुन चाहिँ आज आएर उद्योग वाणिज्य सङ्घले किन मिटिङ बसाएन होइन, यो प्रश्न आयो नि त, किन मिटिङ बसाएन, कस्तो चासो लिएर, त्यो चासो चाहिँ किन भन्दाखेरि किन पद अरूलाई अब नदिने, ह्यान्डओभर किन नगर्ने, कि त उहाँहरूले नै लिने हो भने म्यानेजिङ किन गर्नु भएन भने साथीहरू, यही जोस र जाँगर तपाईँले महोत्सवको समयमा देखाइदिनु भएको भए आज मेरो यो जुन यो रिपोर्ट छ तपाईँहरूको माझबाट मैले दर्शकलाई पनि देखाइदिन्छु, यो मेरो डिटेल समरी रिपोर्ट आज मेरो ब्ल्याङ्क हुन्थेन होला र करोडौँको कुरा छ यसमा, जुन कि तपाईँहरूले चुक्नुभयो र तपाईँहरूले गर्दा हामी पनि चुक्यौँ।
आयो, सही कुरो हो, सही कुरो हो।
यो ह्यान्डओभर, यो रिपोर्ट, यो जुन महोत्सवको रिपोर्ट थियो, कास त्यतिखेर तपाईँहरूले चासो देखाउनु भयो, तर म त कराउँदा कराउँदा थाकेँ, केही पत्रकार साथीले त लिनुभयो, इन्टरभ्यू समेत लिनुभयो, तर उपलब्धि चाहिँ हामीले हासिल गरेनौँ।
यसको बारेमा
भनेपछि यसको बारेमा उपलब्धि हामीले हासिल गरेनौँ, मैले हासिल गरेन, हामीले नभनौँ, मैले हासिल गरेन उपलब्धि, किनभने एउटा महासचिवले यसलाई खाली राख्नु पर्यो, यसलाई खाली राख्नु पर्यो।
अरूले होइन, आफै भन्ने।
अब आज माइनोरिटी किन भएन, किन तपाईँको निर्वाचन भएन, अहिले त बेला छ नि त।
अनि तपाईँले त्यो महोत्सवको कुरा जोड्नुभयो, अनि महोत्सवमा त्यो बेला पनि त जो जो गर्नुभयो उहाँहरू वचन गर्नुभएको थियो, पहिला फिता काट्छु, एम्बुलेन्स ल्याउँछु, के के गर्नुभयो।
हजुर, त्यो त तपाईँले उहाँहरूबाट सोध्नुपर्ने हो नि त, प्रश्न त सोध्नुपर्ने हो नि त। महासचिवले त महासचिवको कार्य बारेमा बोल्ने हो, तपाईँले मेरो बारेमा सोध्नुहोस्।
सही कुरो
महासचिवले हरेक कुराको रेकर्ड राखेछ, आज रेकर्ड राख्या भएर नि तपाईँले देखाएको हो।
हो, सही कुरो, प्रमाण भएर नै बोले हो।
भनेपछि मैले त मेरो काम गरे हो होइन।
अब तपाईँले सोध्नुहुन्छ महासचिवले 3 वर्षमा केही गर्यो त मसँग तपाईँले देखाइन्छ यहाँ यो पुरो बुकै मेरो च्यात्न आँटिसकेको छ, यो पुरै कार्य, यो पुरै मेरो कामको हो। यसमा यो 3 वर्षको काम हो।
यो अहिले 3 वर्षको।
यसमा तपाईँले घर गएर मजाले पढ्नुपर्छ। यो तपाईँले घरभित्र गएर पढ्नु, यो मोर देन 350 व्यापारीको समस्याको समाधान मैले गरेको छु यहाँ। यो एक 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 दिनको एक एक घन्टाको रिपोर्ट छ यसमा, कहाँ कहाँ के के इच एन्ड एभ्रिथिङ। यसमा सायद तपाईँको पनि कुनै होला केस, तपाईँको नभए पनि तपाईँको फर्मको होला पनि केस, त्यो पनि म तपाईँलाई जानकारी गराइदिन्छु।
हजुर,
अब मैले भन्न खोजेको के हो भने सुन्नुहोस्, उद्योग वाणिज्य सङ्घलाई साथीहरू सानोतिनो संस्थाको रूपमा नलिदिन म अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घमा आउँदै गर्दाखेरि चाहिँ मैले यो संस्थालाई अर्कै रूपले हेर्ने गरेको थिएँ, तर जब म निर्वाचित भएर आएँ र अन्य उद्योग वाणिज्य सङ्घलाई पनि जब मैले भित्र रूपबाट जब म निहालेर हेरेँ नि, अनि मैले के देखेँ भन्दाखेरि उद्योग वाणिज्य सङ्घ भने जोक चाहिँ होइन, उद्योग वाणिज्य सङ्घ नाम गरेको संस्था चाहिँ मजाक चाहिँ होइन, एउटा सीमित व्यवसायको लागि चाहिँ समेटिएको संस्था चाहिँ होइन। यो भनेको तपाईँको राष्ट्र स्तरको संस्था हो। अलिकति हामी चुकेका छौँ। कहाँ गएर चुक्यौँ भन्दाखेरि एउटा माइनोरिटी गर्न हामीले बिर्स्यौँ, एउटा माइनोरिटी गर्न हामीले बिर्स्यौँ, एउटा माइनोरिटी गर्न हामी कन्फ्युज भयौँ अथवा हामीले कुनै कारणवश हामीले गरेनौँ।
सही।
तर नगर्नुको कारण पनि त केही न केही त पक्कै पनि होला, केही न केही त केही रिजन त होला, कि त हाम्रै साथीहरू एक्टिभ नहोला कि त हाम्रो केही कम होला कि, अथवा हामीलाई फेल पार्नको लागि नै केही चलखेल होला कि जे पनि हुनसक्छ।
केही रिजन त होला नि। हजुर, केही कमीको लागि होला, षड्यन्त्र होला कि
त्यो तपाईँहरूको विचारको कुरा हो, तपाईँहरू त्यसलाई खोज तलास गर्नुहोस्। म पूर्ण रूपमा तपाईँहरूको हिजो पनि तपाईँहरूको साथमा थिएँ, आज पनि साथमा छु। तर एउटा महासचिवले गर्नुपर्ने कार्यहरू मैले गरेको छु। अब कसैले मेरो साथ दिँदैन भने अब यो उमेरमा मैले कसैलाई अब धम्क्याएर यो गरेर चाहिँ म कुनै पनि काम चाहिँ म गर्न सक्दिनँ।
यो त। तर मेन कुरो के रहेछ भने व्यापारी भन्नेको शब्दलाई आज यति चासो लिनुको कारण के हो र राजनीतिमा धेरै कुरो हुन्छ। मलाई इलेक्सनमा जिताइदिनु, 4वटा पुल बनाइदिन्छु, 5वटा घर बनाइदिन्छु,
अब तपाईँलाई म एउटा सानो पनि कुरा भनिदिन्छु। हामी निर्वाचित हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अहिले निर्वाचनमा चुनाव जित्न पाएको छैन, कोही साथीहरू वडाको क्यान्डिडेट, कोही साथीहरू विधायक लेभलको क्यान्डिडेट, कोही साथीहरू मेयर लेभलको क्यान्डिडेट,
आफैले घोषणा। हजुर,
त्यस्तै त्यस्तै क्राइटेरिया भयो नि त। अब त्यो सबैले गर्दा पनि उद्योग वाणिज्य सङ्घमा कहीँ न कहीँ अलिकति निष्पक्ष व्यवसायभन्दा पनि कहीँ न कहीँ राजनीतिक चलखेल चाहिँ भएको हो, नभएको चाहिँ होइन।
भएको छ, भएको हो, 100%
तर केही साथीहरू चाहिँ पूर्ण रूपले इमान्दारीपूर्वक व्यवसायहरूको लागि नै लागि परेका छन्, त्यसमा धेरै साथीहरू छन्। तर के हुन्छ भने उद्योग वाणिज्य सङ्घमा 51% अध्यक्षको लेभल हुन्छ र बाँकी 49% मात्र तपाईँको सबै साथीहरूको समेटेर हुन्छ। अब यहाँ सबभन्दा ठुलो क्वेसन चाहिँ मैले के देखेँ भन्दाखेरि अब अध्यक्षज्यू भनेको सर्वसम्मत पुरानै टिमबाट आउनुभएको हो।
सही हो, सही
त्यो उद्योग वाणिज्य सङ्घको टिममा 3-4 जना चाहिँ पुरानै टिमबाट आउनुभएको, भन्नाले पहिलाकै टिमबाट आउनुभएको हो।
भएकै हो।
अब हामी त नयाँ थियौँ, हामीले त आफ्नो जे जे काम थियो हामीले गऱ्यौँ होइन। अब अध्यक्षज्यूले किन यो गराउनु भएन त्यो तपाईँहरू अध्यक्षजीसँग सोध्नुपर्ने हो होइन। महासचिवले मिटिङ राख्ने अधिकार छैन। यो कुरा चाहिँ मैले कहिले बुझेँ भन्दाखेरि जब महोत्सवको पैसाको लागि मैले जब मिटिङ राखौँ कि राखौँ भन्दै गर्दा अध्यक्षजीले स्वयं मिटिङ राख्न मिल्दैन, तिमीले मिल्दैन, अधिकार स्वरूप माइनोरिटीमा छैन, विधानमा छैन।
छैन, छैन, मिल्दैन, मिल्दैन, छैन, छैन,
त्यसपछि मैले त्यो पढेपछि त्यो दिनबाट मैले मिटिङ राख्ने कुरा नै मैले तिमीहरू हटाइदिएँ। किनभने मेरो एउटा के बानी छ भने जुन काम मेरो म त्यही काम गर्छु, त्योभन्दा बढी काम चाहिँ म गर्दिनँ, म गर्दा पनि गर्दिनँ।
गर्ने पनि होइन।
हिजो पनि म उद्योग वाणिज्य सङ्घमा आउनुभन्दा पनि रेडिमेड सङ्घको अध्यक्ष थिएँ 5 वर्ष।
आफ्नो पोस्ट बाहेक
मेरो सम्पूर्ण डिटेल्स, सम्पूर्ण डाटाहरू तपाईँको हिजो पनि यहाँ मैले लेखेर राखेको थिएँ। यहाँ हेर्नुहोस्, यो मेरो रेडिमेड सङ्घको हुँदाखेरिको चाहिँ मैले यति कामहरू गरेको थिएँ, त्यो पुरै date by date, year by year मसँग छ। र आज महासचिव भइसक्दा पनि मसँग पुरै यहाँ यो त झनै कत्रो छ, कत्रो छ। यो त तपाईँले अब मसँग यदि कसैले सोध्छ कि तिमीले के गर्यौ भन्दाखेरि यो तपाईँले आफ्नो घरमै लगेर पढ्नुपर्ने हुन्छ। मैले चाहिँ मुखले चाहिँ मैले भन्न सक्दिनँ होला।
म मनोज गुप्ता, उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष।
के वरिष्ठ उपाध्यक्ष अहिले भन्न सकिन्छ? किनभने चुनावको बेला त 3 वर्ष सकेर 1 महिना समथिङ भयो र यसमा केही भएको छैन। अनि त्यो पोस्ट भन्न पाइन्छ कि पाइँदैन कि निवर्तमान भन्न पाइन्छ?
होइन, निवर्तमान भन्न त पाइँदैन, वरिष्ठ नै भन्ने, किनभने कुनै पनि म्यानेजिङ भएको छैनन् हाम्रो र डिजल पनि भएको छैन।
हजुर, हजुर,
विधानअनुसार हाम्रो डिजल भइसक्यो हो समयअनुसार, तर म्यानेजिङ नभएको कारणले हामी निवर्तमान भन्न मिल्दैन।
मिल्दैन। किनभने तपाईँहरूको जुन यानि कि सहमतिले होस् या यहाँका व्यापारीले मत दिएको अवधि त 3 वर्ष थियो।
व्यापारीको मत हामीले 3 वर्षको पाएको हो, त्यही अनुसार हामी काम पनि गरेको छौँ।
हजुर,
अब फेरि व्यापारीको मत दिने समय आइसकेको छ, अब त्यही भएर मिडियाबाजी पनि भइरहेको छ। र यदि समयमा हामी चुक्यौँ, त्यसलाई चुक्यौँ नै भन्छौँ, त्यो समयमा भनिदिएको भए आजबाट बडा शर्मनाक कुरा हो, बडा लजबाँधो कुरा हो। यस्तो कुराहरू मिडियामा हाम्रो एउटा व्यापारिक सङ्गठन भएको नाताले नआउनु पर्ने हो। तर यो कहीँ न कहीँ हाम्रो टिमको असफलता हो। यसलाई मैले बडा दुखीको रूपमा हेरेको छु, किनभने अहिलेसम्म मिडियाबाजी यो अधिवेशन गराउनको लागि त्यस्तो टाइपको मिडियाबाजी भएको छैन। तर धन्यवाद पनि दिन्छु तपाईँहरू मिडियाबाजीलाई र हाम्रो व्यापारीलाई कमसेकम गुनासो त राख्यो, खोजमूलक त गर्यो, यो कहीँ न कहीँ सफलता पनि हो हाम्रो।
तपाईँ एउटा अब निवर्तमान भनौँ या वर्तमान भनौँ, तपाईँले नै भन्नुभयो, अब 3 वर्ष बितिसकेपछि तपाईँहरूले 3 वर्षको एक दिन अगाडि या अलिकति ढिलो भए पनि ऐन अनुसार तपाईँले भन्नुहुन्छ कि त्यसमा 1 देखि 3 महिना या 6 महिनाको म्याद थप गरिन्छ। र अर्को कुरो, तपाईँ एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, भोलिको दिनमा स्वतः यदि सहमति भयो भने अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले यस विषयमा पोजिसन लिनु भएन या व्यापारीलाई केही भन्नु भएन, यसको बारेमा के छ?
तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, वरिष्ठ कहिले पनि अध्यक्ष हुँदैन। विगतको दिनमा हामी जब विधान बनाउँदा हामी वरिष्ठ अध्यक्ष हुन्छ, जुन कानुन टेकेर मोहनजी हाम्रो अध्यक्ष हुनुभयो। जब मेरो पालो आयो, होइन, यो जितपुरको दुर्भाग्य भनौँ, जब मेरो पालो आयो त्यसपछि हाम्रै केही साथीहरूको मिलोमतोमा विधान संशोधन गर्नै पर्छ, नगरिकन हामी चुनाव गर्नै दिँदैनौँ। यो जनतालाई जानकारी हुन जरुरी छ। जोर जबरजस्ती बाध्यता गरेर, किनभने यदि म साइन गरिरहेको थिइनँ भने चुनाव हुँदैन थियो, बडा पीडा थियो त्यो बेला पनि। तर पनि मैले भने ल जनता जनार्दन हो, व्यापारी यदि मलाई भोट दिन्छ भने म पक्कै जित्छु, जेसुकैमा साइन गराउनु, तर तपाईँहरू साधारण सभा गर्नु। साधारण सभा गरेपछि मैले जनतामा गएँ, व्यापारी माझमा गएँ, व्यापारीले मलाई गोद उठायो, व्यापारीले मलाई भोट दियो, म जितेर आज वरिष्ठ भएको हो। फेरि अध्यक्षको लागि चुनाव हुन्छ या सहमति हुन्छ, दुइटैमा म छु।
यसको केही समय तपाईँहरू सोच्नु भएको छ कि यति गते यसलाई फ्लेस गरौँ या चुनावको माहौलमा जाउँ या सहमतिमा जाउँ?
होइन, आजै बिहान हाम्रो छलफल भयो, लमसम 2 घन्टा जति बस्यौँ र सार्वजनिक डेट पनि भइसकेको छ तपाईँको। म तपाईँलाई आजै जानकारी के दिन चाहन्छु भने स्थापना दिवस हाम्रो 20 गते हो, त्यो चाहिँ सफलताको रूपमा गर्ने भनेर सहमति भयो। साधारण सभासहित अधिवेशन मिति तय तथा निर्वाचन कार्यतालिका बनाउने भनेर यसमा सहमति भयो। त्यसपछि कार्य समितिको म्याद थप सम्बन्धमा यो पनि एउटा बुँदा राखियो र 4 नम्बर तपाईँको विविध सम्बन्धमा भनेर एउटा सूचना पनि आज जारी भयो। यो तपाईँहरूको मिडियाको कमाल हो या अध्यक्षज्यूको आफ्नो या टिमको वर्कको यो ध्यान आकर्षण हो। लगभग हामी शुक्रबार मिटिङ एउटा बसेर सायद मलाई लाग्छ सहज रूपमा चुनावको मिति तय हुन्छ होला।
यो आउँदो शुक्रबार?
आउँदो शुक्रबार। यो धेरै तपाईँहरूको यो तपाईँको मलाई लाग्छ कि तपाईँको मिडियाले नि यो पहिलो न्युज पाउँदैछ। आउँदो शुक्रबार एउटा राम्रो प्लेटफर्म सबैलाई खुसी हुने गरी सायद हामीले माइनोरिटी दिन सक्छौँ। Thank you. यो न्युज तपाईँले व्यापारी माझ पुर्याइदिएकोमा तपाईँको टिमलाई र मेरो उद्योग वाणिज्य सङ्घबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
र यसै विषयमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष हामी मोहन शर्माज्यूसँग पनि कुराकानी गर्नेछौँ। आज हामी उद्योग वाणिज्य सङ्घमा आएका थियौँ र उद्योग वाणिज्य सङ्घका अध्यक्ष मोहन शर्माज्यूसँग यस विषयमा कुराकानी गर्नेका, तर पनि उहाँले के रिप्लाई यानि जवाब दिनुभयो यसको विषयमा हाम्रो मिटिङ छ, 3-4 दिनपछि यसको रिपोर्ट दिन्छौँ र हामी समाचार अगाडि नै बनाइसकेका छौँ। र अब 3-4 दिन किन भन्ने, किनभने 5 महिनाको दिन थियो, त्यो बितिसक्यो र 1 महिना बढी भइसक्यो। त्यसै सन्दर्भमा यो अब हामी यो समाचार सार्वजनिक गर्नेछौँ।